नमस्कार, म मेड नेपालको कार्यकारी निर्देशक। अब खास गरी मेड नेपाल संस्थाले यो विपद सम्बन्धी घटनाको लागि चाहिँ अब हामीले समुदाय स्तरमा चाहिँ अहिले काम गरिरहेका छौँ। खास गरी भरतपुर महानगरपालिका, खैरेनी नगरपालिका, त्यस्तै गरी सुस्ता गाउँपालिका, दुईवटा जिल्लामा चाहिँ हामीले अहिले विपदको सेक्टरमा चाहिँ काम गरेका छौँ। विपदको प्रतिकार्यको लागि सामुदायिक संस्थाहरू, खास गरी यो कम्युनिटी लेभलमा सामुदायिक विपद व्यवस्थापन समितिहरू हुन्छ, उहाँहरूलाई हामीले उहाँहरूको क्षमता अभिवृद्धिको कार्यक्रमहरू अनि जनचेतना फैलाउने कार्यक्रमहरू होइन, अब त्यस्तो खालको कार्यक्रमहरू हामीले अहिले सुरु गरिरहेका छौँ। त्यसै अन्तर्गत हामीले यो 4 दिनको समुदाय स्तरमा जति पनि अब त्यो उद्धारको लागि खास गरी सामुदायिक उद्धार कार्यकर्ता विपदको जोखिममा परेको मान्छेहरूलाई कसरी उद्धार गर्न सकिन्छ भनेर उहाँहरूलाई त्यो सिकाउने हिसाबले हामीले यो तालिम 4 दिनको तालिमको आयोजना गरेका छौँ। र त्यो 4 दिनको तालिम चाहिँ लगभग आज अन्तिम दिनमा हामी अब यो सम्पन्न गर्ने क्रममा छौँ। र त्यसैको अहिले हाम्रो सहभागीहरूले विभिन्न प्र्याक्टिकलहरू पनि उहाँले गर्नुहुन्छ, थ्योरी सँगसँगै प्र्याक्टिकल क्लासहरू पनि हुन्छ। त्यसै अन्तर्गत अहिले हाम्रो यो क्याड्रे भन्ने एउटा तालिम 4 दिनको तालिम चाहिँ हाम्रा प्रशिक्षकहरू, खास गरी हामीले नेपाल रेड क्रससँग पनि सहकार्य गरेका छौँ र प्रशिक्षकहरू 5 जना प्रशिक्षकहरूले यो तालिम चाहिँ अहिले चलाइराख्नु भएको छ। र हामीले यसमा अहिले स्थानीय निकायहरूसँग पनि समन्वय गरेर यो कार्यक्रमहरू चलाएको छौँ। अब हाम्रो अहिले यस कार्यक्रममा हाम्रो स्थानीय निकायबाट पनि अतिथिहरू आउनुभएको छ र उहाँहरूले कसरी योलाई मिलेर खास गरी स्थानीय निकायसँग कसरी सहकार्य गरेर यो कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ भन्नेमा हामीले प्रत्येक क्रियाकलापमा छलफल छौँ, गरिरहेका छौँ र यो पनि एउटा उहाँहरूसँगै सहकार्यको रूपमा हामीले कार्यक्रम अगाडि बढाएका छौँ। हस् त ल।
यसले खास कस्तो खालको चाहिँ नतिजा लिएर आउला यो तालिमपछि, के छ तपाईँहरूको अनुमान?
यसमा हामीले अहिले 24 जनालाई यो तालिम प्रदान गरेका छौँ र उहाँहरूले स्थानीय स्तरमा हुने विपदका घटनाहरूमा चाहिँ कसरी त्यो घटनामा परेका मान्छेहरूलाई खोज गर्ने, उद्धार गर्ने, विभिन्न खालको आगलागीमा परेको मान्छेहरूलाई कसरी बचाउने होइन, सरसामानहरू कसरी सुरक्षित गर्ने, अब बाढी पहिरोमा पर्दा मान्छेहरूलाई कसरी चाहिँ परेको मान्छेहरूलाई कसरी निकाल्ने, फर्स्ट एडको कुराहरू खास गरी उनीहरूलाई प्राथमिक उपचार उनीहरूले गर्छन्। प्राथमिक उपचारपछि चाहिँ उनीहरूले अनि सम्बन्धित हस्पिटलमा पठाउन सक्छन्। त्यो लेभलको उहाँहरू चाहिँ एउटा स्थानीय स्तरमा एउटा त्यो क्षमता भएको व्यक्तिहरू, खास गरी विपदको प्रतिकार्य गर्न सक्ने व्यक्तित्व, अब त्यो खालको जनशक्ति चाहिँ निर्माण गर्ने उद्देश्यले यो कार्यक्रम भएको हो। त्यसै अनुसार उहाँहरूलाई यो तालिम प्रदान गरिएको छ।